नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। आज अप्रेल 22 अर्थात् नेपालमा कम्युनिष्ट पार्टी स्थापना भएको दिन। भारतको कलकत्तामा नेपालका कम्युनिस्ट नेताहरू जन्मेर नेपालमा कम्युनिस्ट व्यवस्था स्थापनाका लागि पार्टी गठन गरेको दिन। सँगै आज कम्युनिस्ट पार्टीका नेता लेनिनको जन्म जयन्ती पनि। यही सन्दर्भको सेरोफेरोमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना र नेपाल कम्युनिस्ट पार्टीको अहिले एकीकरणको प्रयास र नेपालमा कम्युनिस्ट व्यवस्थाको भविष्य, यिनै सेरोफेरोमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
शुभकामना छ यहाँलाई स्थापना दिवसको।
धन्यवाद। एउटा कुरा राष्ट्रिय जनमोर्चा मात्रै हो, पछाडि नेपाल होइन।
हजुर
त्यो सचम्म।
हजुर।
हजुर।
आजको दिनलाई यहाँले कसरी सम्झनु भएको छ?
आजको दिन भनेको नेपालमा अब सर्वहारा वर्गको स्वार्थको प्रतिनिधित्व गर्ने, उनीहरूको मुक्तिको लागि लडाइँ लड्ने कम्युनिस्ट पार्टीको स्थापना भएको दिन पनि हो। विश्व कम्युनिस्ट आन्दोलनका एउटा प्रवर्तक, अब कम्युनिस्ट सिद्धान्तको आधारशिला, त्यसको साङ्गठनिक पक्ष कस्तो हुनुपर्छ, अनुशासन कस्तो हुनुपर्छ, कम्युनिस्ट पार्टीलाई किन एउटा लौवा, एउटा चाहिँ एउटा अग्रिम गार्ड शोषित पीडित जनताको भनेर किन भनिन्छ भन्ने कुरा लेनिनले नै स्थापना गर्नुभयो, होइन, प्रतिपादन गर्नुभयो।
प्रतिपादन गर्नुभयो।
अब समाजवाद साम्यवादको चाहिँ व्याख्या सैद्धान्तिक चाहिँ कुरा चाहिँ कार्ल मार्क्सले नै निर्माण गर्नुभएको थियो, कार्ल मार्क्स र एङ्गेल्सले, होइन। अब त्यति बेलासम्मको जुन जो एउटा चाहिँ समाजको अब विकास, समाजको तपाईँको चाहिँ नि द्वन्द्व, विभिन्न तपाईँको चाहिँ नि पृथ्वीमा विभिन्न खालका प्रणालीहरूको उत्पत्ति, जस्तो दास युग भयो, जङ्गली युग भयो, अनि पुँजीवादी युग भयो, यी सबै युगहरू चाहिँ मा समाजमा कसरी चाहिँ नि मानिस मानिसको बिचमा एउटा सङ्घर्षहरू भइरहेको छ र परिवर्तन कसरी भइरहेको छ, त्यसको ठोस वैज्ञानिक विश्लेषण, ऐतिहासिक भौतिकवाद, समाज कसरी परिवर्तन हुन्छ, त्यसका नियमहरू के हुन्, आर्थिक नियम के हो भनेर एउटा पुँजीको जुन एउटा प्रतिपादन गरेर कार्ल मार्क्सले त्यति बेलाको समाजको जुन ऐतिहासिक, राजनीतिक, भौतिक सबै कुराको व्याख्या गरेर मार्क्सवादको प्रतिपादन गर्नुभयो। त्यसलाई चाहिँ मार्क्सवादी एउटा शिक्षा भनिन्छ। उहाँले जुन सिद्धान्तको प्रतिपादन गर्नुभयो त्यसलाई कार्यान्वयन गर्न के चाहिन्छ त भन्ने कुरा लेनिनले त्यसलाई कार्यान्वयन गर्नको लागि
सैद्धान्तिक रूपमा मार्क्सले गर्नुभयो, लेनिनले यसलाई व्यवहारमा कसरी लाने, एक्सन ओरिएन्टेड बनाउनु भयो, त्यस कारणले भयो।
व्यवहारमा कार्यान्वयन गर्नु हो। लेनिनको।
यति सबै कुरा भनिरहँदाखेरि कहिलेकाहीँ नेपालमा नेपालका कम्युनिस्ट पार्टीहरूलाई, कम्युनिस्ट नेताहरूलाई आरोप लाग्ने गर्छ, वैदेशिक पृष्ठभूमि र विदेशको भौगोलिक अवस्था र त्यहाँको परिवेश हेरेर बनाइएको सिद्धान्त जबरजस्त नेपालमा लाद्न खोजियो भन्ने आरोप लाग्छ।
त्यसो हो भने त विद्युतको उत्पादन त नेपालमा भएको होइन नि, त्यसका वैज्ञानिकहरू त अन्तैका हुन् नि त, होइन। अब त्यस्तै तपाईँको चाहिँ नि सिद्धान्त भन्ने कुरा, अब धर्म भन्ने कुरा, अब संस्कृति भन्ने कुरा अब कहाँ उत्पत्ति भयो भन्ने कुराले चाहिँ महत्त्व राख्दैन। त्यसको अब यथार्थ के हो, त्यसले मानव जातिको सेवा गर्छ कि त्यसले चाहिँ मानव जातिलाई तपाईँले बिगार गर्छ, त्यो कुरा हो। त्यस कारणले सिद्धान्तले, राजनीतिले, संस्कृतिले तपाईँको चाहिँ एउटा निश्चित घेराभित्र बस्दैन, त्यो विश्वव्यापी हुन्छ। त्यस कारणले अब भनौँ न, हामीले नेपालमा बस्दाखेरि गङ्गे च जमुने चैव सरस्वती यता सबै भन्छौँ, त्यो कहाँ हो? त्यो
आधाउधी भारतमा पर्छ।
बास। त्यस कारण तपाईँको चाहिँ नि यस्ता कुरामा अब
तर पब्लिकले त पत्याउने भए नि त। तपाईँको पार्टी स्थापना पनि अप्रिल 22 भनेर अङ्ग्रेजी डेटलाई चाहिँ के अरे ध्यान दिएर बनाएर रहेछ। अलिअलि पब्लिकमा विश्वास हुने कुरा भयो नि त अरूले लागेको आरोपमा।
होइन, यस्ता चाहिँ त्यो त विरोध गरौँ भने त जे कुरा पनि विरोध हुन्छ। जस्तो भनौँ न, कसै कहाँ पाहुना हुन गयो होइन, तपाईँले थोरै खानुभयो भने कहिले खान नपाएको फेला पार्दा नि खान सकेन, यसको पेटले पचाउन सक्दैन भन्ने दोष लाग्छ। थोरै खानुभयो भने, धेरै खानुभयो भने कहिले खान नपाएको पाहुना आएर धेरै असुरो भन्छन्। के गरी चित्त बुझाउनुहुन्छ? समाजले के भन्छ भन्ने कुरा होइन, सत्य के हो, यथार्थ के हो। त्यस कारण त्यो डेटको कुरा नि के भयो भन्दाखेरि चाहिँ सन् अङ्ग्रेजी डेट त तपाईँको चाहिँ अहिले धेरै ठाउँमा चल्छ नि, अङ्ग्रेजी भाषा नै हाम्रो होइन नि। यहाँ सबैले प्राइभेट तपाईँको चाहिँ स्कुल खोलेर सायद तपाईँका छोरा नाति पनि तपाईँको चाहिँ अङ्ग्रेजी कोचिङ गर्नलाई निजी बोर्डिङमा गए होलान्, मेरै गइरहेका छन् छोरा नातिहरू। त्यस कारणले अङ्ग्रेजी भाषा त हाम्रो होइन नि। त्यसो भन्ने हो भने त्यस्ता कुरा गर्नेले अङ्ग्रेजी भाषा किन बोल्ने?
अनि जति बेला पार्टी स्थापना गरियो त्यति बेला त अभ्यस्त थिएन नि त अङ्ग्रेजी डेट।
होइन होइन, त्यो होइन। उहाँहरू चाहिँ यहाँ राणा शासनको बिगबिगी थियो, यहाँ पार्टी खोल्ने स्वतन्त्रता थिएन।
यसको पृष्ठभूमि कस्तो हो भन्नुहोस् त अलिकति।
त्यो पृष्ठभूमि के थियो भने भारतमा तपाईँको चाहिँ सात समुद्र पारीबाट आएर ब्रिटिस साम्राज्यवादले भारतीय जनतामाथि उपनिवेश कायम गरेर निर्मम शोषण गरेको थियो। भारतको प्राकृतिक साधन स्रोतमाथि तपाईँको चाहिँ नि ब्रिटिस साम्राज्यवादले दाइँ हालेको थियो, बुझ्नु भएन? अनि अब भारतमा त्यस खालको स्थिति थियो र भारतमा मात्रै होइन, ब्रिटिस साम्राज्यवादले संसारभरि चाहिँ उपनिवेश बनाएको थियो। अब त्यो स्थितिमा नेपालमा नि के थियो भने त्यही ब्रिटिस साम्राज्यवादीहरूकै तपाईँको चाहिँ नि सहयोगमा, अब उहाँ तपाईँको चाहिँ मद्दतमा यहाँ राणा शासन स्थापना भइरहेको थियो। राणाहरूको शासनको प्रक्रिया त तपाईँलाई थाहै छ, उनीहरूको जहानी राणा शासन थियो, निरङ्कुश शासन थियो, उनीहरूको चाहिँ मुखबाट जे आउँछ त्यही कानुन मानिन्थ्यो होइन, जनतालाई कुनै हक अधिकार थिएन। जब भारतमा जब चाहिँ ब्रिटिस साम्राज्यवादलाई लखेट्नको लागि भारतीय जनताले जुन आन्दोलन गरे, नेपालका पनि कतिपय नेताहरू जब चाहिँ अब साम्राज्यवाद विरोधी, ब्रिटिस विरोधी आन्दोलनमा भारतमै पनि सङ्घर्ष गरे, भारतीय जनतालाई सहयोग गरे होइन। त्यही स्थितिमा अब यहाँ पार्टी खोल्न सम्भावना थिएन। हाम्रा केही नेताहरू त्यति बेलाका तत्कालीन तपाईँ चाहिँ पुष्पलालजीहरू, नरबाजीहरू होइन, नारायण चाहिँ विलासहरू, अब यिनीहरू 4-5 जना अब यहाँ सम्भव थिएन। त्यसो हुनाले कलकत्तामा उहाँहरूले चाहिँ यही आजैको दिन पारेर 22 अप्रिल लेनिनको चाहिँ जन्म जयन्ती पारेर पार्टीको स्थापना गरे। अब त्यति बेला पार्ने बेला त चाहिँ इन्डियामा 22 अप्रिल भयो,
नेपालीमा डेट चाहिँ कुन हो त?
नेपालीमा डेट तपाईँ चाहिँ कहिले चाहिँ वैशाख 9 मा पर्छ, कहिले 10 मा पर्छ,
दुई मध्ये एकमा बनाइरहने हो।
मनाइरहन्छ। त्यही हो। त्यस कारण डेटको प्रश्न होइन, त्यसको उद्देश्य के हो, त्यसले के गर्यो भन्ने कुरा हो। त्यसो भएको हुनाले अब यो विदेशमा पार्टी खोलियो, अब विदेशको सिद्धान्त चाहिँ मार्क्सवाद चाहिँ जर्मनीमा उत्पत्ति भयो। विदेशको सिद्धान्त भन्ने हो भने त अङ्ग्रेजी बोर्डिङ, अङ्ग्रेजी त नेपालीको होइन, नेपालको होइन। अथवा हामीले तपाईँ चाहिँ अङ्ग्रेजी किन सिकाउने?
होइन, त्यति तपाईँले भने जस्तो मसिनो पनि होइन। सरसर्ती हेर्दा के हो भने तपाईँले परिकल्पना गर्नुभयो भन्ने त तपाईँले नेपालको माटो, नेपालको भूमि, नेपाललाई कल्पना गरेर भविष्यको योजना बनाउनुहुन्छ नि त।
होइन, नेपाली जनताको मुक्तिको लागि, नेपाली जनताको चाहिँ अब स्वार्थको लागि हो।
ठ्याक्कै त्यो कपी कति
पार्टी स्थापना कपी त हुँदै होइन नि। कपी त कसरी भयो त्यहाँ स्थापना गर्दाखेरि तपाईँ यहाँ सम्भव थिएन होइन। नेपाली काङ्ग्रेसहरू त्यति मात्रै होइन, पछिल्लो पटक तपाईँ चाहिँ पञ्चायती व्यवस्थाको विरोध गर्ने सिलसिलामा म आफै पनि भारतको कति ठाउँमा बसेको छु, त्यहाँ बैठकहरू गर्नु परेको छ। त्यस कारण तपाईँको चाहिँ नि कहाँ बसेर के गर्ने
नेपालका आन्दोलनहरूमा त बस्ने खाने ठाउँ त इन्डिया नै हो नि। त्यत्रो माओवादीको जनयुद्ध भनेर गरियो सारा मिटिङ,
होइन त त्यो त होइन, देशभरि प्रतिकूल स्थिति भएपछि त होइन होइन, लेनिनले तपाईँ चाहिँ रसियन तपाईँ जनताको मुक्तिको लागि त्यत्रो वर्ष लडाइँ लड्नुभयो।
भाग्ने
उहाँ कहिले स्विजरल्यान्ड, कहिले कहाँ, कहिले चाहिँ कहाँ गरेर बाहिरै बसेर तपाईँ चाहिँ रसियन जनताको जार विरोधी आन्दोलन सङ्गठित गरेकै बाहिर बसेर हो नि तपाईँ विदेशमा बसेर। कहाँ को बसेछ भन्दा पनि मुख्य कुरा चाहिँ बसेर के गर्यो उसले, रिजल्ट के हो, त्यसलाई हो हामीले हेर्ने होइन?
रिजल्ट के हो?
त्यसो भएको हुनाले
यति दुःख गरेर बनाएर रहेछ पार्टी, यति दुःखसँग बनाएर रहेछ पार्टी, तर यो पार्टी त कहिल्यै एक भएर अगाडि बढ्न सकेन।
दुःखै गरेर हो होइन। अब त्यो चाहिँ
यसा टुक्रा टुक्रा कहिले मार्क्सका मात्रै झोला बोक्ने, कसैले लेनिनका मात्रै बोक्ने, कसैले माओवादी मात्रै बोक्ने, कसैले पुष्पलाल मात्रै बोक्ने, कहिले कसैले मदन भण्डारी मात्रै बोक्ने, टुक्रै टुक्रा भएर बोके होइन।
होइन, त्यस्तो त अब भयो समाजमा, त्यस्तो त भइ नै रहन्छ नि। अब त्यो कुराको होइन, तैपनि नेपालमा तपाईँ चाहिँ नि वामपन्थी जुन कम्युनिस्ट पार्टीको स्थापना भयो, यो लामो समयमा चाहिँ उसले विभिन्न खालका आरोह अवरोह पार गर्दै आएको छ होइन। विभाजित भएको, टुक्रा टुक्रा भएको नेपाली जनताले पनि देख्न चाहन्नन्, रुचाउन्नन्। तर अब परिस्थिति, यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था, यी सबै कारणले चाहिँ त्यस्ता टुक्रिन्छन्, मिल्छन्, फेरि टुक्रिन्छन्, मिल्छन्, ती सबै चाहिँ भइरहन्छ। त्यो कम्युनिस्ट पार्टी मात्रै होइन नि। अब राप्रपा टुक्रिएको तपाईँ देख्नुहुन्छ, काङ्ग्रेसै टुक्रियो कतिपटक। अब त्यस्तै गरेर तपाईँ चाहिँ अब मधेसवादी पार्टीहरू त टुक्रिन्छन्, फेरि जोड्छन्, अब यो चाहिँ भइरहन्छ। यो नेपालको मात्रै कुरा होइन नि
टुट्ने र जुट्ने कुरा आउँदाखेरि यतिखेर दुईटा ठुला नेपालका कम्युनिस्टहरू जुट्ने कुरा थियो आज
थियो। अब पहिले पनि घोषणा गरेका हुन् होइन, ओलीजी इन्डिया जानुभन्दा पहिले चाहिँ पार्टी एकता गर्ने घोषणा गर्ने भन्ने हल्ला आएको थियो। आज चाहिँ नि अब पार्टी एकता गर्ने, जुट्ने गर्ने चाहिँ कुराहरू आइरहेको थियो। अब भएन, अब कारणहरू होला नि त्यहाँ, त्यस कारणले अब के हुन्छ हेरौँ।
अनि व्यवहारमा मिल्दैन कम्युनिस्टहरू कि सिद्धान्त मिल्दैन कम्युनिस्टहरूको जुट्नलाई?
अब सिद्धान्त भन्दा पनि नेपालमा के छ, एउटा कम्युनिस्टहरूको मात्रै होइन, अब राजनीति गर्नेहरू होइन, राजनीति गर्नेहरू के छ समस्या भने, राजनीति गर्न जोगी हुन हो र जोगी हुन हो र भन्छन् नि।
हजुरले अलिक खुलेरै भन्नुहुन्छ, अलिक खुलेरै भन्दैन।
त्यो जोगी नहुने भनेको राजनीति गरेपछि आफ्नो व्यवस्था गर्नुपर्छ भन्ने हो त्यो भनेको हेर्नुहोस्। त्यस कारणले कम्युनिस्ट पार्टी भनेको त सर्वहाराको पार्टी हो हेर्नुहोस्, शोषित पीडित जनताको पार्टी हो। अब त्यही पार्टी
तपाईँ जतिको सिनियर लिडरले अहिले नेपालमा जे जे भनिरहेछौँ यी कम्युनिस्ट पार्टीहरू सर्वहाराका पार्टी हुन् भन्नुहुन्छ।
होइन, सर्वहाराको पार्टी चाहिँ होइनन् भनेर अब हामीले भनेर त भएन होइन। अब भन्ने अधिकार छ। अब जसले तपाईँ चाहिँ पुँजीवादको तपाईँ चाहिँ नि वकालत गर्छ, टुप्पीदेखि पैतालासम्म पुँजीवादी प्रणालीलाई बोकेर हिँडेको छ, त्यहीलाई अभ्यास गर्छ, उसले समाजवादको कुरा गर्छ। अब समाजवादको कुरा गर्छन् तपाईँ चाहिँ नि अब निजीकरणको अभियान चलाउँछन् हो। त्यस कारणले कुरा गर्ने एउटा कुरा हो, व्यवहारमा चाहिँ जाने एउटा कुरा हो। तैपनि तपाईँको चाहिँ नि अहिले जुन अब यो एकीकरण गर्न लागेछन्, खास गरेर एमाले र माओवादीले यो ठिकै गरेका छन्।
माओवादी
ठिकै गरेका छन् भन्ने कुरा त जनताले पनि मत दियो नि त, तपाईँ हामीले बेठिक गरे भनेर त भएन। अब जनता
भनेको छ नि, हामी मिल्ने शुभकामना दिने आज तपाईँ र म भेट भएको।
भएको छौँ हो, त्यस कारण तपाईँ चाहिँ अब उनीहरूले के गरेर देखाउँछन्, उनीहरूको लागि पनि एउटा तपाईँको चाहिँ नि अग्नि परीक्षा छ।
तर तपाईँ जतिको अनुभवी नेतालाई थाहा छ, तपाईँले खुलेर भन्न सक्नुहुन्छ। अहिले तपाईँले पनि भन्नुभयो, खास गरी कम्युनिस्ट पार्टी अथवा दलहरू बिच मिल्ने कुरा सबै पार्टीहरूको त्यस्तै होला, तर आज हामी कम्युनिस्टका बारेमा अलि बढी कुरा गर्छौँ। एमाले र माओवादी बिचको अहिलेको एकीकरण एकता प्रयासको बिचमा तपाईँले भने जस्तो जोगी नहुने भनेर ठाउँ खोज्दाखेरि ढिला भयो, स्पेस खोजिरहेछन् आफू आफू कहाँ कहाँ सुरक्षित हुन्।
अब मूल समस्या तपाईँको चाहिँ स्पेसको पनि भयो कि अब विशुद्ध तपाईँको चाहिँ राष्ट्र र जनताको मुक्तिको लागि काम गर्ने हो भने अब पार्टी एकीकरण गर्दाखेरि अब नेताहरूले मेरो पोजिसन के हुन्छ, म कहाँ पर्छु, मलाई कहाँ थन्क्याउँछ पार्टीले भन्ने त्यो चिन्तन भयो भने गाह्रो पर्छ हेर्नुहोस् होइन। नत्र त कम्युनिस्ट पार्टीको लागि त एउटा सदस्यता पाउनु पनि ठुलो एउटा महत्त्वपूर्ण कुरा हुन्छ। अहिले त अब जस्ताले पनि पाउने भए, ठुला तस्करहरू होइन, भ्रष्टाचारीहरू, ठेकेदारहरू ठुल्ठुलो होइन, अनि उनीहरूले पनि अब कम्युनिस्ट पार्टीको सदस्यता लिएर लाल सलाम कमरेड भन्दै हिँड्छन् हेर्नुहोस्। त्यसरी अहिले कम्युनिस्ट सदस्यको तपाईँको चाहिँ सदस्यताको दुरुपयोग भएको छ हेर्नुहोस्। कम्युनिस्ट पार्टीको एउटा सदस्य लिनु भनेको उसको सर्वोच्च पद हो, साँच्चै भन्ने हो त्यो गौरवमय पद हो, त्यसको दुरुपयोग भइरहेको छ। त्यस कारणले अब कम्युनिस्टको नामबाट कतिपयले तपाईँको चाहिँ नि एउटा आफ्नो तपाईँको चाहिँ व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्त्वाकाङ्क्षा, अब त्यो पुरा गर्नको लागि तपाईँ चाहिँ त्यो कम्युनिस्ट सदस्यताको, कम्युनिस्ट नामको पनि दुरुपयोग भइरहेछ। नेपालमा मात्रै होइन, धेरै ठाउँमा त्यस्तो देखिएछ। तैपनि मूल प्रवाह तपाईँ चाहिँ नेपाली जनताले अहिले पनि तपाईँ चाहिँ नि कम्युनिस्टहरू, वामपन्थीहरूमाथि जो विश्वास चाहिँ गरिरहेका छन्, समर्थन दिइरहेका छन्,
कम्युनिस्ट पार्टीको कम्युनिस्ट भएर जुन सदस्यता लिने, कम्युनिस्ट बन्नेहरूको कम्युनिस्ट चरित्र चाहिँ देखिएन।
देखिएन। त्यो खतरा छ, त्यो समस्या छ।
आज यस्तो शुभकामना दिने दिन तपाईँ भर्खर बुटोलबाट आउनु भएको छ होइन?
हो।
बुटोलको त्यहाँको होल टोटल गुन्डाहरूको चाहिँ सञ्जालमा समाइएका मान्छेहरू कम्युनिस्टका चाहिँ जिल्ला स्तरका थुप्रै नेताहरू समाइए
हो नि,
होइन?
होइन, प्रजातन्त्रको नाममा तपाईँ चाहिँ नि अब कैयौँ त्यस खालका तस्करहरू, डाँकाहरू, चोरहरू, फौजदारी मुद्दा लागेका मान्छेहरू पनि सांसद बनेको देखियो, संसदभित्र मैले देखेँ। ठुला तपाईँ चाहिँ शिक्षाका माफियाहरू अनि ब्याङ्करहरू, तपाईँ चाहिँ नि सहकारीका माफियाहरू, अब तिनी पनि तपाईँ चाहिँ कमरेड भएर त्यहाँ तपाईँ चाहिँ त्यो नयाँ बानेश्वर मैले देखेँ, हेर्नुहोस् होइन। त्यस कारणले अब प्रजातन्त्रको कुरा गरे पनि प्रजातन्त्रको नाममा पनि त्यो असाध्यै विकृति विसङ्गति पनि देखिएछ। अनि कम्युनिस्ट पार्टीको जुन एउटा त्यो सदस्यको एउटा त्यो महत्त्व छ, अब त्यसलाई तपाईँको चाहिँ नि त्यो लोगो हो अहिले जस्ताले पनि भिर्ने चलन छ, त्यो विकृति हो, त्यो राम्रो होइन।
यो खाले ट्रेनले नेपालको कम्युनिस्ट आन्दोलन कता जान्छ त?
होइन, यो खालको त्यो कम्युनिस्ट आन्दोलनभित्र त के हुने रहेछ भने तपाईँको चाहिँ नि राष्ट्र र जनताको लागि चाहिँ आफूलाई चाहिँ अर्पण गर्नुपर्छ भन्ने जो एउटा कसम हुन्छ नि, कम्युनिस्ट बन्दाखेरिको कसम, अब त्यसलाई तपाईँको चाहिँ दुरुपयोग गरेर स्वयं कम्युनिस्ट पार्टीका कतिपय कार्यकर्ताहरूले, नेताहरूले आफूलाई के गर्दाखेरि चाहिँ कम्युनिस्ट पनि भइराखिन्छ, आफ्नो व्यक्तिगत तपाईँको चाहिँ स्वार्थ पनि पुरा हुन्छ, पारिवारिक स्वार्थ, निजी स्वार्थ, आफ्नो महत्त्वाकाङ्क्षा कसरी पुरा हुन्छ त्यो पनि त्यो पुरा गर्नको लागि त्यही किसिमले मार्क्सवादलाई संशोधन गर्दै लैजान्छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई नै हामीले यहीँको कम्युनिस्ट पार्टीलाई मात्र हेरेर मूल्याङ्कन गर्नु हुँदैन। रुसको त्यत्रो कम्युनिस्ट पार्टी लेनिन स्टालिनले बनाएको पार्टी, त्यही पार्टीभित्रका तपाईँको चाहिँ अवसरवादीहरूले तिनले तपाईँको चाहिँ ध्वस्त पारेर छोडिदिए, हेर्नुहोस् होइन।
हामी अहिले के ध्वस्तको बाटोमा हो?
होइन, अहिले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन तपाईँको चाहिँ नि कमजोर स्थितिमा छ, रक्षात्मक स्थितिमा छ। तैपनि नेपालमा तपाईँको केही न केही चाहिँ अब सबल छ, बलियै छ, बलियै छ।
बढी सबल छ,
त्यस कारणले यसलाई पनि चाहिँ कमजोर पार्नको लागि बाह्य साम्राज्यवादीहरूले, कम्युनिस्टका विरोधीहरूले त सबै षड्यन्त्र गर्छन्, सबै खेल खेल्छन्। निर्णायक कुरा चाहिँ त्यहीँ भित्रकाले कम्युनिस्ट पार्टीको खोल ओढेर हिँड्नेहरूले पनि आफ्नो अनुकूलको, आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, गुटगत स्वार्थ पुरा गर्नको लागि मार्क्सवादलाई तपाईँ चाहिँ नि संशोधन गर्दै लैजान्छन्, आफूले चाहे अनुसारको चाहिँ संशोधन गर्छन्, त्यसैलाई तपाईँको चाहिँ सृजनात्मक कुरा गर्छ भन्छन्।
बनाउँछन्।
हेर्नु, सृजनात्मक रूपमा चाहिँ लैजानुपर्छ भन्छन्।
भनेपछि यही पेरिफेरीमा तपाईँ चाहिँ यी दुई ठुला दलहरू मिल्दा तपाईँ किन मिल्न सक्नु भएको छैन? उनीहरूसँग मिल्ने कुरा
होइन, उनीहरूसँग चाहिँ हाम्रो कार्यगत एकता अब छ, भयो होइन।
भयो, चुनावै लड्नुभयो, जिताउनु भयो।
होइन, कार्यगत एकता त हाम्रो तपाईँ काङ्ग्रेससित भयो, अब सहकार्य त राप्रपासित भयो महाकाली सन्धि हुँदाखेरि। 46 सालको आन्दोलनमा चाहिँ 62 63को आन्दोलन चाहिँ मधेसवादी पार्टीहरूसित भयो। त्यो कार्यगत एकता र तपाईँ चाहिँ पार्टी एकता बेग्लै कुरा हो। पार्टी एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीभित्र एकता गर्नको लागि त्यसका सैद्धान्तिक पक्ष हुन्छन्, राजनीतिक पक्ष हुन्छन्, अनि अब धेरै कुराहरूमा छलफल गरेर मात्रै पार्टी एकता हुन्छ।
भनेपछि सटिकमा भन्दा सिद्धान्तमै समस्या भएर मिल्न सक्नु भएन।
होइन, सैद्धान्तिक समस्या हुन्छ, अब सङ्गठनात्मक समस्या हुन्छ, आचरणको
यो दुईटा तिनवटा त अहिले दुईटै पार्टीमा त्यही
होइन। एमाले र माओवादी के हो भने उनीहरू दुइटैले तपाईँ चाहिँ संसदीय व्यवस्थालाई तपाईँ चाहिँ त्यही संसदीय व्यवस्थालाई करिब करिब रणनीतिक रूपले यही संसदीय प्रणाली मार्फत नै समाजको आमूल परिवर्तन गर्न सकिन्छ भन्ने जब उनीहरूको विश्वास हुन्छ भने त त्यही अभ्यास भइरहेको छ भने त उनीहरू बाहिर बस्नु त राम्रो भएन नि, होइन? जसले त म संसदीय प्रणालीबाट आधारभूत समस्या समाधान हुन्छ नेपाली जनताको भन्ने चाहिँ विश्वास गर्छ, होइन?
तिनीहरू त मिले भयो।
मिल्ने राम्रो, बेग्लै खिचडी किन पकाउने, त्यो त राम्रै छ नि।
त्यस कारणले जसले तपाईँ चाहिँ संसदीय प्रणाली भनेको त केही टाढाबाठा मैले अहिले भने नि त
भान्सा मिल्नेहरूले एकै ठाउँ पकाएर खाए भयो, फरक फरक किन भान्सा राख्न पर्यो?
भान्सा पहिरन होइन व्यवहार मिलेपछि त त्यहाँ एकै ठाउँ बस्दाखेरि नै राम्रो भयो। अहिले
तर पटक पटक यस्ता तिथि सिथि गठन गरे, भाषण गर्ने, अहिले तपाईँले भने जस्तै भारत जानुभन्दा अगाडि पनि भयङ्कर पार्टी मिल्न परेको थियो, अहिले यो चाहिँ के अरे लेनिनको दिन दिवसको दिन मिल्न पाए हुन्थ्यो भन्ने, तर मिल्न नसक्ने।
त्यो त उनीहरूभित्र आफ्ना समस्याहरू होलान्।
तपाईँको अनुभवमा, यतिको पाएको नेताको अनुभवमा के होला खास समस्या?
अब समस्या त तपाईँको चाहिँ
तपाईँलाई सेयर पनि गरेका छन्, अरूले भनेका छन् पनि।
होइन, समस्या त अब उहाँहरूलाई पनि ल्याएर तपाईँले छलफल गर्न पनि सक्नुहुन्छ, गराइरहनु होला। अब मैले अहिले नै भने नि, अब नेता व्यवस्थापन गर्ने कुरा पनि भन्ने आएछ। अब चुनाव चिन्हको पनि समस्या जस्तो हो के होइन, चुनाव चिन्हको कुरा आएका छन्, जनयुद्धको लागि कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा आएछ। अरू कुरा चाहिँ नेताहरूको व्यवस्थापनको कुरा भन्ने आएछ। नेताहरूको व्यवस्थापनै मुख्य कुरा होला भन्ने मलाई लाग्छ। हेर्नुहोस्, बुझ्नु भएन नि। अब नेपालमा त के भयो भने राजनीति गरेरै तपाईँ चाहिँ जीवन निर्वाह गर्नेहरूलाई त अलिकति चाहिँ अब ठिक ठाउँमा पुगेन भने त अब आफ्नो शान सौगात सबै तपाईँ चाहिँ बिग्रन्छ। र त्यसो भएको हुनाले धेरै समस्याहरू होलान्। अब म बाहिर बस्ने मान्छेलाई त त्यहाँभित्रका सबै सबै थाहा हुन्न।
तर मूलत पब्लिकले देखेको, सबैले बुझेको के हो भने नेताहरूको चाहिँ व्यवस्थापन जटिल बन्दै गयो।
त्यो पनि होला, त्यो पनि होला। तर मैले सुरुमा भने नि, प्रवृत्ति त अहिले पनि तपाईँको चाहिँ नि कतिपय नेताहरूले भन्छन् नि, जो राजनीति गर्ने तपाईँको चाहिँ देश चलाउने मान्छेले तपाईँको चाहिँ नि एउटा सात्विक जीवन बिताउने, राष्ट्र र जनताको लागि नै मैले राजनीति गरेको छु भन्ने कुराले होइन, जनताले त मूल्याङ्कन गर्छ, व्यवहारमै त्यो गर्न नसकेसम्म हुँदैन। जस्तो भन्नु न, जतिसुकै
तपाईँले अघि भन्नु थियो नि एउटा विषय, कहीँ बाह्य शक्ति खेलेर कहीँ मिल्न नदिने प्रयास भएको छ,
अब घाउ लागेको ठाउँमा त हरिया माखा त घुमिरहन्छन् नि, औँसा पार्न किरा पार्न। निर्णायक कुरा चाहिँ बाह्य शक्ति होइन, निर्णायक कुरा तपाईँलाई मैले चाहेर बुढो गराउन सक्छु, तपाईँकै कारणले तपाईँकै अवस्थाले तपाईँ बुढो हुने हो नि त, होइन? त्यो खानपान यताउति हावापानी त्यो सबै एउटा कारण होला। ठिक त्यस्तै यहाँको हाम्रो मामलामा पनि यहाँका हाम्रो आफ्नो कुरा हो मुख्य कुरा, हामीमा भएको कमजोरीबाट बाहिरकाले फाइदा उठाउने हो
तर हाम्रा नेताहरूमा कन्फिडेन्स देखिएन। त्यसो भए
होइन। मैले धेरैचोटि तपाईँसँग नि भने प्रवृत्तिमा अहिले पनि समस्या छ। राणा गए, राजा गए, पञ्चायत गयो, तर अहिले पनि तपाईँको चाहिँ नि प्रवृत्ति बदलिएको छैन।
यो पटक काङ्ग्रेस पनि गए।
काङ्ग्रेस भित्रै लाग्यो गयो, काङ्ग्रेस भित्रै लाग्यो होइन। अब काङ्ग्रेस भित्र लाग्यो, अब काङ्ग्रेसले के भनिरहेको छ भने यी दुईवटा मिलेर हो, नत्र हामीले लगातार शासन गरिरहन्थ्यौँ भन्छन्। अब भन्नु न, अब प्रजातन्त्रको कुरा गर्छन्, अब भन्नु न कम्युनिस्टहरू गुट गुट भन्छन्, काङ्ग्रेसभित्र कति गुट छ भन्नुहोस् त। अब त्यस्तो गुटलाई उनीहरूले प्रजातान्त्रिक तपाईँको चाहिँ अधिकार भन्छन्। त्यो समूह बनाएर त्यो बेग्ला बेग्लै यो पद पाइन, उम्मेदवार दिँदाखेरि पैसा खाएर उम्मेदवार दियो संसदीय बोर्डले। अब यी जम्मै कुराहरू छन् नि। यसको सार कुरा के हो भने राजनीति जनता र राष्ट्रको लागि चाहिँ गर्ने प्रवृत्ति भयो भने तपाईँको चाहिँ नि अब त्यस खालको छुट्टै गुट बनाउन, छुट्टै चाहिँ अब विचार समूह बनाएर हिँड्न, त्यो त प्रजातन्त्रभित्र पाइन्छ भनेपछि त हेर्नुहोस् है, कमसेकम त्यो रोग तपाईँको चाहिँ वाम आन्दोलनभित्रै नि छ होइन। विचार समूह गराउने, गुटबन्दी गर्ने, साह्रो त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई चाहिँ छोडिसकेका छन् धेरै देशमा।
मैले यही कुरा गरेको थिएँ, नेताहरू भन्दै हुनुहुन्थ्यो भित्रभित्र अलिकति यी गुटहरू चाहिँ क्रियाशील भए मिल्न दिने र नदिने, त्यसले पनि समस्या छ भन्ने।
त्यो होला नि। जब त्यही पार्टीभित्र भित्रभित्र गुटहरू नै तपाईँको चाहिँ सलबलाइराखेका छन्, मिल्न नदिन्छन् भने ती सबै तपाईँको चाहिँ नि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको कसम खाएर सबै जम्मा भएछन् भन्ने त होइन, होइन? त्यस कारण त्यो होला। जेसुकै भए पनि तपाईँको चाहिँ नि अहिले उनीहरू चाहिँ जो कबल गरेर नेपाली जनताको अगाडि हामी पार्टी एउटा गराउँछौँ, देशलाई चाहिँ प्रगतितिर लान्छौँ, सुशासनतिर जान्छौँ, समृद्धि गराउँछौँ भनेर उनीहरूले जुन नेपाली जनतालाई अब त्यस खालको आश्वासन दिएर अब यो प्रगति उनीहरूले गरेका छन् अहिले भन्नु न, 7वटा प्रदेशमा 6वटै प्रदेशमा चाहिँ सरकार बनाउन सफल भएका छन्। केन्द्रमा त्यत्रो चाहिँ उ छ, बहुमत छ, सारा छ। अब यसलाई जोगाउने जिम्मा यिनीहरूको हो। समस्या चाहिँ अब अहिले उनीहरूलाई त ठुलो परीक्षा छ, हेर्नु समस्या छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। के तपाईँ
हाम्रो शुभकामना त के छ भने यिनीहरू चाहिँ विभाजन पदको लागि, पैसाको लागि, सम्पत्तिको लागि पुँजीपतिहरूले, अरू चाहिँ प्रतिक्रियावादीहरूले, जनताका दुश्मनहरूले सम्पत्ति र पैसाको लागि, पदको लागि राजनीति गर्छन्। वामपन्थीहरूले, कम्युनिस्टहरूले पनि त्यो गर्ने हो भने जनताले फरक चाहिँ पाउने छैनन्। त्यस कारणले उनीहरू चाहिँ असाध्यै सतर्क भएर यो एकतालाई अगाडि बढाउनुपर्छ। हाम्रो शुभकामना हो। अरू त के छ र?
अन्तिम पैसा कुरा गरेँ, तपाईँले प्रदेशदेखि केन्द्रसम्म अहिले चाहिँ कम्युनिस्टहरूको नेतृत्वमा सरकार छ र संसदलाई उपयोग गरेका कम्युनिस्टहरूको नेतृत्वमा सरकार छ र जनताको ठुलो आशा छ। यो कार्यशैली, यो तरिकाको व्यवहारले त्यो पुरा गर्न सक्ने देखिरहनु भएको छ?
होइन, संसदीय प्रणालीबाट चाहिँ नि जनताका आधारभूत समस्या चाहिँ समाधानै हुँदैन कि मुख्य कुरा, जतिसुकै गफ लाए पनि। किनभने अब तपाईँले अब फौजदारी मुद्दा लागेको अब ज्यानमाराहरू तपाईँ कम्युनिस्ट पार्टीभित्र पनि छन्, अब अरू प्रजातान्त्रिक पार्टीहरूभित्र पनि छन्। अनि त्यहाँ अब विभिन्न बार्गेनिङ हुँदाखेरि त्यो फौजदारी मुद्दा लागेको मान्छेलाई त्यसलाई चाहिँ रिहाई हुनु पर्यो भन्ने तपाईँको चाहिँ कुरा आइरहेको छ अहिले पनि। अघिल्लो चाहिँ संशोधन मैले देखेको कुरा के हो भने फौजदारी मुद्दा लगाएर चाहिँ जेलमा बसिरहेको छ, त्यसको रिहाई हुनु पर्यो भने त्यहाँ संसदभित्र दिनदिनै चिच्याएको चिच्याइ भनेपछि त संसदीय प्रणालीभित्र त अब केही सीमित टाठा बाठा मान्छेहरूले नै त्यसलाई चाहिँ त्यहाँ अब त्यो फाइदा उठाउने त्यसलाई। तैपनि देशमा निरङ्कुश व्यवस्था भएको ठाउँमा, पारिवारिक शासन भएको ठाउँमा संसदीय व्यवस्थालाई पनि हामीले प्रगतिशील मान्छौँ तुलनात्मक रूपमा। त्यसलाई पनि प्रयोग गरेर जनतालाई शिक्षित पारेर त्योभन्दा राम्रो तपाईँको चाहिँ जनताको बहुसङ्ख्यक शोषित पीडित जनताको आधारभूत समस्याको समाधान गर्नको लागि प्रणाली ल्याउनुपर्छ भन्ने नै हो। त्यसमा यसैबाट चाहिँ सबै समस्या समाधान हुन्छ भन्ने कुरा त होइन नि।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद, मलाई नै आफ्ना विचार राख्ने अवसर दिनुभयो। यो आज लेनिन जयन्ती र पार्टी स्थापना दिवसमा सबै अब देशभक्त प्रजातान्त्रिक वामपन्थी साथीहरूलाई सबैलाई म शुभकामना दिन्छु र देशको उत्तरोत्तर विकासको लागि, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई बचाउनको लागि हामी एकढिक्का हुनुपर्छ। यही नै मेरो आज एउटा सुझाव छ सबै साथीहरूलाई।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। आजलाई सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।